म चाहिँ सेलमेको छेउबाट बोलिरहेको छु होइन। हाल चाहिँ देख्न सक्नुहुनेछ है। मधेसमा बस्नेहरूको लागि विशेष गरी यो भिडियो। यति बेला चाहिँ मधेसमा चाहिँ घामले बस्न सकिरहेको छैन होला है। आउनुहोस् हाम्रो ठाउँतिर यसरी हेर्नुहोस् ल, किबीको बोट। हाम्रोतिर यति बस्नलाई लायकको ठाउँ छ कि जहाँ चाहिँ बादल लाए लाए गर्छ होइन। आउनुहोस् है ल तपाईँहरू पनि। अहिले चाहिँ म ठ्याक्कै यो दिप्लुङ गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने दमार भन्ने ठाउँबाट चाहिँ यो भिडियो देखाउन गइरहेको छु तपाईँहरूलाई होइन। यति त गर्नै पऱ्यो नि अब। ल हेर्नुहोस् मकैहरू यस्तो छ है, देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। अहिले चाहिँ हामी ठ्याक्कै दमारमा छौँ। तपाईँहरूलाई मैले देखाइदिनु पर्ने हुन्छ सबै ठाउँ होइन। यहाँबाट बादल पनि लागेको छ। अनि यता पाहाडतिर चाहिँ धिप्लुङ परे है। हेर्नुहोस् अहिले यस्तो हरियाली छ है ठाउँहरू होइन। तपाईँहरूले सेलमे कहाँ भन्दाखेरि सेलमे डाँडा चाहिँ त्यही माथिको है देखिरहेको हो। हामी सेलमेको एकदम नजिक छौँ यति बेला चाहिँ। यति त गर्नै पऱ्यो नि अब। अनि हेर्नुहोस् मौरी पालन यस्तो हुन्छ हाम्रोतिर चाहिँ। यसरी चाहिँ मौरी पालिन्छ होइन हाम्रो चाहिँ यो वालमा। तपाईँहरूले विशेष गरेर चाहिँ सेलमे देख्न सक्नुहुनेछ। मेरो पछाडि माथि डाँडा चाहिँ सेलमे डाँडा है, एकदम प्रख्यात सेलमे डाँडा। टेम्के र सेलमे हाराहार, चेली र माइती बराबर भन्ने गीत सुन्नुभएको छ होला नि। हो, सेलमे भन्ने ठाउँ यही माथिको हो। यति बेला चाहिँ यतातिरको मौसम यस्तो छ होइन। तलतिर बारीहरू देख्न सक्नुहुनेछ। आलु मकै एकदम हरियाली छ। आलुहरू एकदम अहिले चाहिँ मकैहरू एकदम धेरै हरियाली भइसकेको छ, फिरिसकेको छ। अनि बर्खा लागिसकेको अनुभूति सबैलाई भइसकेकै छ होला होइन। हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ यसरी दमार भन्ने ठाउँबाट चाहिँ तपाईँहरूलाई मैले यो भिडियो चाहिँ देखाइसकेँ। अब यहाँभन्दा अगाडि नबढौँ हामी होइन। हेर्नुहोस् गाइस आलु मकै बारीमा
ए नारा मात्रै हो तपाईँको, दुई चारजना मान्छेले होइन
दमार। यो घर केरा त होइन नि, यो त
घिउ केरा।
यो घर केरा त होइन, वन केरा यो।
यो
वन केरा यो।
हो, यता त हुन त हुन्थेन नि, तर टाक्दैन।
तर भएको रहेछ त यो पनि होइन।
यतातिर चाहिँ यस्तो विकास भइसकेको छ। हेर्नुहोस् आँगनमा चाहिँ पुरै ढलान भइसकेको छ, तर हाम्रोतिर रोडमा छैन क्या। घर पनि दामी छ है ल।
मलाई किन बोलाउँदा बोलाउँदा होइन नि भयो
प्रताप सरको घर तपाईँहरू देख्न सक्नुहुनेछ। डोकोहरू हेर्नुहोस् कस्तो कस्तो छ।
एकदम
लिएकोमा त्यो खानेकोमा चाहिँ सोतर बोक्ने पत्कर बोक्ने डोको,
किन कहिले भेट्न त मैले त्यो चिलेको के भएको?
कुर्छै।
त्यहाँ त नआइहाल्छ नि। म त छैन क्या हो भन्दै थियो। छैन छैन।
ल धन्यवाद गाइज, तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद त्यसको लागि।